गाइज, गुड मर्निङ सबैजनालाई। हाम्रो चाहिँ यहाँ दसैँको स्पेसल हुँदैछ है। अनि धेरै दिन भयो मैले पनि भ्लग नबनाएको, अब आज चाहिँ यसो बनाऊँ भनेर नि, होइन भेना?
होला।
होइन भनेको।
आनन्दलाई उठाउन जाँदा त 8 बज्छ।
8 बज्छ नि।
ठक्क
भेनाले चाहिँ यहाँ सबै सकिसक्नु भयो, कान पनि सकिसक्नु भयो। यता चाहिँ मैले रक्सी बसाएको है, यहाँ भर्खर बसाएको छ। अहिले 6 बज्यो, 6 भन्दा चाहिँ आँटेको छ। के के सुँगुर पल्ट्यो। अब यतापट्टि काम छ। आराम गर।
के गर्ने? ए, एकपट्टि सक्यो।
आएको अरे, ऊ साथीकोमा गएको छ। हेर्नुहोस् है यहाँ गाई चाहिँ यहाँ। ल बिलट दिन्छु म अब। मजाले सफा गर्दै हुनुहुन्छ भेना दाइ, हाम्रो बुवाले चाहिँ समाइरहनु भएको छ। अब आँखा के हो हाम्रो बुवाको टेट सफा गर्दै हुनुहुन्छ है। हाम्रो मम्मीले चाहिँ नातिनीलाई दुध भात खुवाउँदै हुनुहुन्छ नाकतिर लाएर, होइन?
अहिले खुवाउँदिनँ भनेको थिएँ मैले।
अबि हो, बिजुक्रो आएको थियो भनेर नि हो नि। चाहिँ मम्मी र मैले बसाएको है। बुवाले चाहिँ पानी फाक्दै हुनुहुन्छ, जसले भ्याउँछ त्यसले फाक्ने हो क्या। ल बुवा, गर्छु नि म। भेना र बुवा चाहिँ मजाले गफ गर्दै हुनुहुन्छ। गाइज, अब चाहिँ हामीले सबै बाँडिसकेको छ।
भात खाइँदैन है अब।
नखाने।
चिउरा सिउरा छ भने भइहाल्छ।
ए, चिउरा भयो भने भइहाल्यो नि दसैँमा।
अलिअलि खाने, बेसी खानु सकिँदैन।
32-33 केजी भएछ। अब चाहिँ हामीले सकिसक्यौँ। अब आन्टी चाहिँ लिन आउनुभएको छ मासु, अघि लगिदिएको छ आन्टी। यो चाहिँ आन्द्रा हो, आन्द्रा चाहिँ चट्ट पारेर भुट्ने। ए, मासु नै मासु छ दसैँ लागेको, उतै मासु उतै मासु। यहाँ कानहरू कर्जी मर्जी। यो चाहिँ खुट्टा हो, अचार बनाउनु पर्ने। यस कान चाहिँ पोलेर खाने है। फ्रिजमै पनि मासु नै मासु छ। ए, मैले चाहिँ बाहिर पकाउँदैछु कर्जी मर्जी रक्ती लाएर है। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, मलाई चाहिँ मनपर्छ। अब यो सबै धुनु छ। आन्टीले चप्पल लाएर जानुभयो। आन्टी हिँड्नुभएको? ए भेना चाहिँ यहाँ हुनुहुन्छ। सानो आमा काम छैन नि। मेरो बुवाले चाहिँ रक्सी पारेर ऊ पर हुनुहुन्छ है, चारो पकाउँदै हुनुहुन्छ। अहिले चाहिँ म सुँगुर पनि देखाउँछु तपाईँहरूलाई, चारवटामा कतिवटा छ भनेर। 3टा छ है। रात चाहिँ एकदम लजाइरहेकी छिन्। पानी उयो छ, पानी दिन्छु अब। मैले चाहिँ चिउरा र मासु खाएँ है। मेरो भाउजूले पनि खाँदै हुनुहुन्छ। यी सान बिहा चाहिँ भाउजू खाँदै हुनुहुन्छ।
खाएन यसले त।
सानबी हो सर, छोडिदिनुपर्छ।
बिसको होइन।
हाम्रो चाहिँ यहाँ देवीकीले मासु काट्दैछ। यहाँ आज यिनीहरूको दसैँको स्पेसल आज सुँगुर काटेको थियो, त्यसैले यहाँ मासु काट्दैछन्।
दसैँको स्पेसल
अरू चाहिँ सबै बेचिसकेको। यहाँ खुट्टाहरू पनि छ, पुच्छर पनि राखेका छन्।
12 केजी राखेको।
घरमा चाहिँ 12 केजी राखेको। अहिले आन्द्रा काट्दैछ गाइजहरू।
मैले चाहिँ आन्द्रा काट्न आँटेको, यस्तो फ्राई गर्ने कि हेर्नु त यहाँ गाइज होइन। यहाँ चाहिँ कस्तो पानी पर्दैछ र यहाँ चाहिँ मासु खारेको छाता ओढी ओढी मैले चाहिँ होइन, धुवा पनि छ, के गर्नु पकाउनै पर्यो। 2-3 चोटि भइसक्यो त यहाँ झापामा त पानी परेको हाम्रो ठाउँमा चाहिँ है। अपि यस्तो। हाम्रो नबिनाले के अरे गाइज होइन, यहाँ पानी परिरहेको छ होइन। ए छाताले ए हावा कस्तो डेन्जर चलिरहेको छ, त्यो पनि खानै पर्यो होइन। हाम्रो यहाँ प्लास्टिक खोजेको खोजेको हुनुहुन्छ।
यहाँ देवीकी सेकुवा पोल्दैछ गाइज।
हेलो, मैले चाहिँ आज सेकुवा बनाउने छु है। 2 केजीको छ, खाना चाहिँ 3-4 जना छु। आधी आधीको दरले धम्काउँछौँ होला हामीले है।
चाहिँ हाम्रो दिदी यहाँ भुइँ पुस्दै हुनुहुन्छ। सम्पूर्णमा नमस्कार मेरो देश विदेशमा रहनु भएको साथीहरूमा।
आज चाहिँ दसैँको, आज चाहिँ टिकाको दिन, त्यसैले घर सनाक सुन्नु गर्दै हुनुहुन्छ।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले यता सबै पुछपाछ पारिसकेको छु। मेरो मम्मी चाहिँ बाहिर हुनुहुन्छ होइन। अब यहाँ पालो छ, यहाँ चाहिँ सबै म्याटहरू लुगाहरू गरेको छ। अनि यता पनि पुस्नुपर्ने छ। यहाँ चाहिँ टिका लाउँछु मलाई, हामीले बसेर लाउनुपर्छ अरे नि त, त्यही भएर यहाँ बाल्टी अब यसलाई चाहिँ सुई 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 सबै सनक्क पार्नु छ। यहाँ दसैँ लागेको छ। गाइज, आज चाहिँ म अब हामी चाहिँ लुगा लाउन आँटेको छौँ। आज दसैँको दिन मेरो छोरी पनि यहाँ लुगा लगाइरहेकी, लाउन आँटेको, मैले लगाइदिन आँटेको। अब चाहिँ होइन यो सबै कुरो भइसकेको छ। अब टिका चाहिँ चढाउन थाल्ने हो।
अब हामीले लगाएका यहाँ स्याक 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 स्याक।
हाम्रो मम्मी चाहिँ के के लाउँदै हुनुहुन्छ राम्रै हुनका लागि होइन।
लिएर हो यो तेरो कामको।
खै यहाँ यहाँ बाउले पनि यहाँ लगाउँछ यहाँ।
हाम्रो बुवा पनि क्रिम पनि लगाइदिन आँट्नु भएको छ, क्रिम। अब चाहिँ हामी मम्मी के लुगा लगाइहाल्नु छिटो।
होइन, म लुगा लाउँदा टिका मुर्छु।
मम्मीले चाहिँ गाई छैन अब पूजा के अरे अक्षता चढाउँदै हुनुहुन्छ है। अब अक्षता चढाउनु ऊ पर छोको ठाउँमा जानु पर्यो नि।
गोबर चाहिँ चाहिँदैन।
गोबर भयो अब।
थोरै लगाइदियो
चाहिँ नमस्ते गर्दै सानो,
नमस्ते। नमस्ते।
फेरि अब
फेरि फेरि फेरि।
फेरि अरे ढोग्नु अरे, खुट्टा उचाल ए बसेर अरे।
क्वाता क्वाता। यसरी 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 ल जिउवा राम।
चाहिँ यहाँ चाहिँ कस्तो अँध्यारो भयो भन्दा पनि खोइ के भयो भयो, लाइट पनि बालेकै छ तर के साह्रो गाइस,
ल्याऊ बाबालाई ल्याऊ।
उता लाइट बालेको छैन उताको,
नानी चाहिँ नयाँ मान्छे हो।
ले है कति?
यताको लाइट बाल्नु नि।
ल
नानीले मानेन गाइस है।
होइन यहाँ बुहारीलाई बर्र लगाइदिएको।
के भयो मेरो छोरीलाई चाहिँ? अँ लगाइदिनु भयो।
ए भयो त्यसो भए त। ए हाम्रो त्यस्तो नाचिने अहिले नाचिने मान्दिने
ए हाम्रो बुवा जाँदै हुनुहुन्छ टिका लाउन होला।
सानो बुवाले सानो भनेको मान्नु।
नबिना चाहिँ टिका लगाइदिएपछि
पिपल आएर फोटो खिच्दै हाम्रो
अँ अँ ल ल ल
कति हिँड्नु भएको हाम्रो बाबा चाहिँ?
कसले बनाइदिएको कपाल?
देविकाले कपाल राम्रो छ, आशीर्वाद राम्रो दिनु, खुट्टा पनि ला के देख्नु परेको जमाना कस्तो हो।
120 दिएको छु।
गाइस, हाम्रो मम्मीले चाहिँ एकदम टिका सिका लाएर भात खाँदै हुनुहुन्छ। हातमा सुनको बालो, मासु खोइ त मम्मी। मम्मी कस्तो भयो दसैँ?
दामी मासु बटुकामा।
आमामा ट्याङ्कर हो, फ्रिजको पानी यहाँ छ। कस्तो घाम लागेको छ, सुकुटी चाहिँ ऊ पर सुकाएको छ है। आमा कस्तो दामी मौसम। छोरी र म चाहिँ, छोरी चाहिँ अब सुत्न आँटेकी छे होइन, नानीलाई सुताउँछु अनि म पनि सुत्दिनँ, लु धन्दा गर्नु छ, लुगा धुनु छ होइन। ए अब चाहिँ मैले चाहिँ टन्न खाएँ है, नानीलाई पनि खुवाइदिएँ, नानीले खाइन है, यस्तै हो। गाइज, मेरी छोरी पनि सुतेकी चाहिँ अहिले चाहिँ। अब मेरो बुवाले चाहिँ के गर्दै हुनुहुन्छ भन्दै त खाना खाँदै हुनुहुँदो रहेछ। अनि बुवा लुगा खोलिसकेको? ए
मासु देखाइदिनुहोस् न भला।
बाफ्रे, हेर्नुहोस् है यहाँ मासु 15 केजी राखेकोमा यति छ, खाँदा खाँदा बाफ्रे।
छोरो दादा
भलङ पर्छ फेरि।
ब्लक मम्मी के गर्न आँटेको मासु?
ए मासु
हेलो गाइज, हाम्रो चाहिँ अब त ह्याप्पी दसैँको शुभकामना छ सबैजनालाई।
सुँगुरलाई दिनु है, भुत्लै भुत्ला छ।
बाई बाई, अर्को भ्लगमा हेर्नुहोस् होइन, होइन बुवा?
Okay okay bye.
Okay okay, हाम्रो बुवाको ओके ओके लिइराखेको बाई।